नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा मन्त्रिपरिषदको सिफारिसमा विभिन्न चारवटा विधेयक जारी। लाज पचाएर पार्टी फुटाउनेहरूले अहिले अध्यादेश ल्याउन लाग्यो भनेर झुट फैलाएका प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। रवि लामिछानेलाई आज पनि न्यायिक हिरासतमै पठाउन काठमाडौँ जिल्ला अदालतको आदेश। थुन्सेक बहस हेर्दा हेर्दैमा। माइती नेपालको अक्षय कोषमा 1 करोड सहयोग गर्ने प्रधानमन्त्री केपी ओलीको घोषणा। हमासको अपहरणमा परेका विपिन जोशी सकुशल रहेका परराष्ट्र मन्त्री आर्जु राणाको दावी। विश्व बैंकबाट प्राप्त हुने 1 अर्ब 63 करोड अनुदान स्वीकार गर्ने सरकारको निर्णय। कास्की अदालतको आदेश बिर्सिएर रवि लामिछानेलाई थुनामै पठाउनु पर्ने सरकारी वकिलको माग। बीआरआई सम्झौतामा ऋण भन्ने शब्द कतै नलेखिएको परराष्ट्र मन्त्री आर्जु राणाको स्पष्टोक्ति। नेपालबाट बङ्गलादेशमा कार्गो गाडीलाई रोड दिन भारत सहमत। सर्लाहीमा बन्धक 15 वर्षीय भारतीय बालकको सकुशल उद्धार, 3 जना पक्राउ। चीन केन्द्रबिन्दु भएर भूकम्प, नेपालमा पनि धक्का। बृहत्तर जनकपुरका तत्कालीन कार्यकारी निर्देशक बलराम ठाकुर ठगी र सहकारी छाप कृत्य मुद्दामा पक्राउ। नेकपा माओवादी केन्द्रले बुधबार बिहानको लागि बोलायो पदाधिकारी बैठक, नेताहरूको कार्य विभाजन हुने। जापानमा 6.8 म्याग्निच्युडको भूकम्पपछि सुनामीको चेतावनी। राष्ट्रिय खेलकुद परिषद राखेपका नवनियुक्त उपाध्यक्ष ध्रुव आचार्यद्वारा पद बहाली। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।